महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज खबरमा तपाईहरूलाई आज पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक विषय आजको समाचारमा समावेश गरिराखेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल टुडे नेपाली खबरलाई सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। राजसभाभित्र रवि लामिछानेको हुङ्कारले सांसदहरू त्रसित। बजेट सम्बन्धी संसद बैठक आज बस्दै नेकपा एमालेबाट ओलीको बहिर्गमन सुरु। हस्ताक्षर अभियानबाट हटाउने कि महाधिवेशनबाट, यसबारेमा पनि विशेष अपडेट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार काण्डमा मुछिएका 8 जना विरुद्ध पक्राउ पुर्जी जारी। देउपा दम्पतिलाई कहिले गरिन्छ रेड नोटिसबाट पक्राउ। हर्क साम्पाङको अझ पनि बालेनप्रति आक्रोश उत्तिकै। बालेन शाह सरकार ढाल्न भारतको यस्तो छ चलखेल। गृहमन्त्रीमा सुदन गुरुङको एन्ट्री हुने चर्चा, यसबारेमा पनि जानकारी दिनेछौँ। र सुशीला कार्की किन प्रधानमन्त्री बालेनमाथि जाई लाग्दैछन्, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। र अब हेर्नुहोस् पुरा समाचार।
आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभापति गगन थापाले नेपाली काङ्ग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूले सुशासन विपरीत काम गरेको प्रमाणसहित खबर आए अख्तियारले कारवाही गर्नुभन्दा पहिले पार्टीले नै कदम चाल्ने बताएका छन्। काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कर्णाली प्रदेश स्तरीय कार्यक्रममा सम्बोधन गर्दै गगन थापाले पार्टीभित्र अनुशासन र सुशासनलाई प्राथमिकतामा राखिने स्पष्ट पारेका छन्। उनले जनप्रतिनिधिहरू जनताको विश्वासको आधारमा निर्वाचित भएकाले जिम्मेवार र पारदर्शी ढङ्गले काम गर्नुपर्ने बताए। कुनै जनप्रतिनिधिले गलत काम गरेको पुष्टि भए पार्टीले संरक्षण नगर्ने उनको भनाइ छ। थापाले सुशासन, जवाबदेहिता र जनविश्वास कायम राख्न नेपाली काङ्ग्रेसले आन्तरिक निगरानी प्रणालीलाई थप प्रभावकारी बनाउने उल्लेख समेत गरेका छन्। पछिल्लो समयमा काङ्ग्रेस सभापति गगन थापाले काङ्ग्रेसले गल्ती गर्न नहुने सच्चाइ राखेका छन्। साथै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहका 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। सभापति गगन थापाले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम देहायका महाधिवेशन प्रतिनिधिहरूलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेका हुन्। कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले दिएको जानकारीमा बताइएको छ। यी हुन् केन्द्रीय सदस्यमा देउवा पक्षबाट मनोनित हुनेहरू। नम्बर 1 श्री महेन्द्र यादव धनुषा, श्री जीवन परिवार कास्की, श्री उमेश श्रेष्ठ चितवन, रमेश रिजाल पर्सा, सुजाता कोइराला मोरङ, दिलेन्द्र प्रसाद बडो दार्चुला, चन्द्रकान्त भण्डारी गुल्मी, अजय कुमार चौरसिया पर्सा, लक्ष्मी परियार उदयपुर, आङ्गेलु शेर्पा सोलुखुम्बु, दिनेश कुमार यादव सप्तरी, राजीव कोइराला सुनसरी, राजीव ढुङ्गाना सुनसरी, गोविन्दराज पोखरेल प्युठान, सुशीला मिश्र भट्ट कैलाली, नागिना यादव महोत्तरी, दिनेश कोइराला चितवन, राजीव जीवन राणा कैलाली र सीता थपलिया उर्मिला धादिङबाट मनोनित भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत सर्वोच्च अदालतले प्रधानमन्त्री बालेन शाहलाई निकै ठूलो झड्का दिएको छ। प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले विश्वविद्यालयमा विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले हिजो विश्वविद्यालय समन्वय समितिले गत चैत्र 20 गते गरेको निर्णय तत्काल कार्यान्वयन नगर्नु नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सरकारले उक्त विषयमा आगामी जेठ 4 गते दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। आदेशमा आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना पाएको मितिले 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न र रिट निवेदनको एक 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 प्रति नक्कल समेत साथै राखी सबै पेश गर्न आग्रह गरिएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अन्य र सहयोगका अध्यक्ष दीपक धामी समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा विपक्षी बनाई विश्वविद्यालयका विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय विरुद्ध रिट दायर गरेका थिए भने प्रधानमन्त्री बालेन शाहको यो कदममा भने ढुङ्गा लागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रमबारे आलोचना गरेका छन्। प्राप्त समाचार अनुसार साम्पाङले सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयनमा चुनौती देखिन सक्ने बताए। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष हर्क साम्पाङले नीति तथा कार्यक्रमलाई धेरै क्षेत्रमा छोए पनि कार्यान्वयनमा चुनौती देखिन सक्ने बताएका हुन्। त्यस्तै सरकारको कार्यक्रम धेरै महत्वाकांक्षी रहेकाले व्यवहारिक होला नहोला भन्ने प्रश्न उठेको उनको भनाइ छ। उनले सरकारले आफ्ना कार्यक्रमलाई कार्यान्वयन गर्न धेरै मेहनत गर्नुपर्ने बताएका छन् र सरकारले त्यस्तो कार्यान्वयनमा जोड दिन्छ जस्तो आफूलाई नलागेको र सरकारले कर्मकाण्डी गर्न मात्रै खोजेको उनको दाबी रहेको छ। पछिल्लो समयमा बालेन शाहसँग उनी निकै रिसाइरहेको अवस्था छ र सरकारले जुन काम गर्ने भनेर नीतिका तथा कार्यक्रममा ल्याएको छ त्यो सम्भव होला जस्तो आफूलाई नलागेको र हुनपर्ने उनको धारणा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई विपक्षी दलहरूले कर्मकाण्डको संज्ञा दिएका छन् भने सत्तारूढ दलका सांसदले धेरै राम्रो कार्यक्रम आएको दावी गरेका छन्। सोमबार दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको 100 बुँदे नीति तथा कार्यक्रमप्रति विपक्षी दलका नेताहरूले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको कार्यक्रम निरन्तरतामा कर्मकाण्डी भएको टिप्पणी गर्दै कर्मकाण्डमा केही जलप लगाएर नीति तथा कार्यक्रम आएको बताएका छन्। यसले ठूलो परिवर्तनको दिशा लिने देखिँदैन, गरिनेछ भनिनेछ जस्ता छन्। त्यसकारण पनि 2087मा शुद्ध खानेपानी पहिलाकै कार्यक्रम हो। उनले जनताको बीचमा देखिएको उर्लँदो र ओह्रालिएको आकांक्षा र राष्ट्रिय स्रोत साधन स्रोतलाई कसरी सन्तुलन गर्ने र कस्तो बजेट आउँछ भन्नेमा प्रतीक्षा गर्नुपर्ने स्पष्ट पारे। केही गर्न खोजिए जस्तो पनि छ, तर एक्सन हेर्नुपर्छ। कर्मकाण्डभित्र केही जलप लगाए जस्तो भान पनि खोजिएको छ। कार्यक्रम भन्दा पनि व्यवस्थापन मुख्य हो। उनले राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री उठेर नहिँडेको भए राम्रो हुने बताए। अर्को प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक एन महरले सरकारको नीति तथा कार्यक्रम झुटको पुलिन्दा बाहेक अरू केही नभएको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रम झुटको पुलिन्दा बाहेक अरू केही होइन, कारण हुन नसक्ने खालको देखिएको छ। नेकपा एमालेका सांसद गुरु बरालले कार्यक्रम नितान्त परम्परावादी आएको बताएका छन्। कार्यक्रमको कुनै गन्तव्य छैन। नेकपाका प्रमुख सचेतक युवराज दुलालले पनि नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारको कार्यक्रममा नयाँ कुरा केही नआएको बताएका छन्। बालेन शाह नेतृत्वको नयाँ सरकारले केही आशा र उत्साहजनक नीति तथा कार्यक्रम ल्याउला भन्ने आशा लिएका थियौँ, तर नयाँ शब्द नआउँदा ऊर्जा हराएको जस्तो देखिएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग दुलालले भने, आफूले नै ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरेर नसक्दै प्रधानमन्त्रीले सुन्न बोर लागेर होला छाडेर हिँड्नु भएको छ। यो निरन्तरताको कार्यक्रम हो, यसमा नयाँ र कार्यान्वयन गर्न गाह्रो कुनै कुरा देखिएको छैन। सत्तारूढ दल राजसभाका सांसद जगदीश खरेलले समग्रमा धेरै राम्रो कार्यक्रम आएको बताएका छन्। सामान्यतया विपक्षी दलले नीति तथा कार्यक्रम राम्रो भनेको सुनिँदैन। पूर्वमन्त्री समेत रहेका खरेलले भने नीति तथा कार्यक्रम समग्रमा धेरै राम्रो छ, यसका आधारमा बजेट आउँछ र थप निखारिता देखिन्छ। राजसभा सांसद लीला अधिकारीले सरकारको जोडो सुशासनमा केन्द्रित रहेकाले सोही अनुसारको कार्यक्रम आएको बताइएको छ र सरकारले जुन कदम चाल्न खोजेको छ त्यसले भने पक्कै पनि देशमा सुशासन आउने दावी गरिएको छ भने प्रधानमन्त्री बालेन शाहले जुन संसद बैठक चलिरहेको बेला जुन काम गरे त्यसले भने प्रतिपक्षीलाई आक्रोश बनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम पढेर सुनाउँदा सुनाउँदै बालेन शाह संसद बैठकबाट बाहिरिएका थिए, त्यसको चर्को आलोचना भइराखेको छ। साथै सरकारले आगामी वर्ष 2087 सम्ममा मुलुकका सबै नागरिकलाई स्वच्छ खानेपानी तथा आधारभूत सरसफाई सुविधा सुनिश्चित गर्ने महत्वाकांक्षी अगाडि सारेको छ। यो लक्ष्य प्राप्तिका लागि सङ्घीय, प्रदेश र स्थानीय गरी तीनवटै तहका सरकारको समन्वयमा एकीकृत कार्यक्रम कार्यान्वयन गरिने भएको छ। सरकारको हालैको योजना अनुसार वर्षौंदेखि अल्पत्र परेका र अधुरा रहेका ठूला खानेपानी आयोजनाहरूलाई शीघ्र सम्पन्न गरिनेछ। विशेष गरी तराई मधेस क्षेत्रमा स्वास्थ्यका लागि जोखिमपूर्ण मानिएको आर्सेनिक मुक्त पानीको व्यवस्था गर्न डिप बोरिङ र सतही जल प्रणालीलाई प्रभावकारी बनाउने समेत योजना अगाडि सारिएको छ। खानेपानीको गुणस्तरप्रति सार्वजनिक विश्वास कायम गर्न देशभर पानी परीक्षण प्रयोगशालाहरू स्थापना गरी नियमित परीक्षण पद्धतिलाई संस्थागत गरिने भएको छ। जलवायु परिवर्तनका कारण खानेपानीका मुहानहरू सुक्दै गएको अवस्थालाई मध्यनजर गर्दै सरकारले भूमिगत जल पूर्व भुनर्भरण, वर्षातको पानी सङ्कलन र जलाशयमा आधारित आयोजनालाई प्राथमिकता दिने भएको छ। मुहान संरक्षणका कार्यक्रमहरूलाई समेत सँगसँगै लैजाने सरकारले तयारी थालेको छ। यसैगरी नेपालको प्राकृतिक पानीलाई विश्व बजारमा प्रबन्धन गर्न हिमालयन ओरिजिन सर्टिफाइड वाटरको अवधारणा ल्याएको छ। यस माध्यमबाट नेपाली पानीको अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गरी आर्थिक लाभ लिने लक्ष्य राखिएको छ। सरकारले सार्वजनिक पूर्वाधार, विद्यालय, स्वास्थ्य संस्था र राजमार्ग क्षेत्रमा सुरक्षित पिउने पानी तथा अपाङ्गता मैत्री सरसफाई पूर्वाधार विस्तार गर्ने नीति लिएको छ। काठमाडौँ उपत्यका लगायतका ठूला सहरहरूमा बढ्दो सहरीकरणलाई व्यवस्थित गर्न तथा ढल फोहोर व्यवस्थापन प्रणालीमा निजी क्षेत्र, समुदाय र सहकारीको सहभागिता सुनिश्चित गरिनेछ। ढल प्रशोधन संयन्त्रहरू स्थापना गरी प्रशोधित पानीलाई पुनः सिँचाइ तथा उद्योगका लागि प्रयोग गर्ने र बागमती लगायतका मुख्य प्रमुख नदीहरूको वातावरणीय स्वच्छता कायम गर्ने कार्यलाई तीव्रता दिनेछ। ढल व्यवस्थापन प्रणालीमा सुधार गरी नदी नालाको प्रदूषण नियन्त्रण गर्ने र सहरहरूको सौन्दर्यकरण बढाउने सरकारको नीति तथा कार्यक्रममा लेखिएको छ, जसले गर्दा केही आशा भने।